कसैको गाली गलोज र विरोध गर्न आएको पनि होइन, प्रजातन्त्र मास्न आएको पनि होइन। प्रजातन्त्र मान्छेले मासेर मासिने कुरा होइन, तर प्रजातन्त्रको सदुपयोग कसरी गर्न पर्यो। अब रङ्ग ढङ्ग चाहियो, बाँदरको हातमा नरिवल हुनु भएन। र हामी किन आयौँ त भने निया हराए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने छ। म काशीको मान्छे, न्याय कसरी गरिन्छ? विद्या भनेको विवेक हो, विवेक भयो भने त्यसले न्याय गर्न सक्छ, विवेक भएन भने न्याय गर्न सक्दैन। म न्यायको विवेक लिएर काशीको मान्छे गोर्खा आएको, यहाँहरूसँग गोर्खाका नागरिकहरूसँग न्याय माग्न आएको। किन न्याय माग्न पर्यो भने श्रीपाँच महेन्द्रको एउटा कविता छ, गर्छिन् पुकार आमा रोई कराई जोडले, होइनन् मेरा भन्छन् सन्तान थरी थरीका। त्यो अवस्था आएको छ अहिले। उहाँले प्राज्ञिक व्यक्तिहरूलाई आह्वान गरिबक्सेको छ, हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरा कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ भनेछ। सुरक्षाकर्मी उहाँको अभिव्यक्ति सुन्नुभयो, हे वीर हिँड अघि सरी नहटाई पाऊ रतिभरि, सेनाको महत्वाकांक्षा बढाइदियो। अहिले त सेना चाहिँदैन भनेर भन्छ। किन? नेपालमा अहिले धर्म छैन, आफ्नो पहिचान छैन। धर्म हराएको हुनाले, पहिचान हराएको हुनाले हामी यहाँ आएको। कसैको विरोध गर्न आएको पनि होइन, प्रजातन्त्र मास्न आएको पनि होइन। अहिले काङ्ग्रेसले एमालेलाई गाली गर्छ, एमाले काङ्ग्रेसलाई गाली गर्छ, एमाले र काङ्ग्रेसले माओवादीलाई गाली गर्छ, माओवादीले काङ्ग्रेस एमालेलाई गाली गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैले गाली गर्छ। हामी राजतन्त्र स्थापना गर्छौँ भन्छ, हिन्दू राज्य स्थापना गर्छौँ भन्छ, तर अमेरिकामा गएर यो गणतन्त्रीय जुन संविधान हो, विश्वको चाहिँ सर्वोच्च उत्कृष्ट संविधान हो भन्छ। यही संविधान गणतन्त्र संविधानमा बसेर चाहिँ पद लिन्छ। यसरी जनतालाई पनि झुक्याएको छ, राजालाई पनि झुक्याएको छ। सबैले राजाको पार्टी भन्छन्, झुट्याएको छ भने उनीहरू फेरि मिल्न पर्यो भने मिल्यो क्वाप्प खाइहाल्यो। उनीहरूले आपसमा गाली गर्न हुने। हामीले नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो भन्न पाउने नपाउने? त संस्कृत पढाउने बाहुन होइनस् भनेर रुखमा पातो कसेर बाँधेर चाहिँ गोली ठोक्न हुने दुराडाँडामा अहिले 23 वर्षभरि। अनि संस्कृत भाषाको महत्त्व यो हो, संस्कृत साहित्यको महत्त्व यो हो भनेर संस्कृत भाषा र साहित्यको व्याख्यान गर्न पाउने नपाउने? क्रान्तिको नाममा, जनआन्दोलनको नाममा बाहुनको जनै चुडाल्ने, बाहुनको चाहिँ टुप्पी काटिदिने भने हामीले वेदको सार हिन्दू संस्कार भनेर भजन गाएर रमाउन पाउने कि नपाउने? त्यो हो यक्ष प्रश्न। पर्यटकहरू आए यहाँ, देशी विदेशी, के हेर्न आउँछ? बाबुराम भट्टराईको घर हेर्न आउँछ यहाँ? प्रचण्डको घर हेर्न आउँछ? नारायण कृष्ण श्रेष्ठको घर हेर्न आउँछ कि द्रव्यशाहका पालादेखिको अहिलेको चाहिँ दरबार हेर्न आउँछ? कसले गर्यो यो संरचना? कसले गर्यो यो संरचना? त्यस कारणले हामी गुहार माग्न आएको, न्याय माग्न आएको, तपाईँले न्याय दिन पर्यो। जसको देश उसको उपदेश, यो देश कसको? मेरा साना दुःखले आर्जिएको मुलुक होइन। श्रीपाद बडा महाराजा दीर्घ पृथ्वीनारायण शाहले ठुलो दुःखले आर्जेको मुलुक हो। नेपाल एक राष्ट्र, नेपाली भाषा एक राष्ट्र भाषा, विक्रम सम्वत एक सम्वत, एक राष्ट्र एक भाषा एक सम्वतको नीति बडा महाराजा धीर पृथ्वीनारायण शाहको। तर अहिले आमाको मुटुले छिया छिया गरेर जातीय आधारमा तँलाई यो राज्य, तँलाई यो राज्य, तँलाई यो राज्य, राज्य बाँडेको छ। हामी ठुलो ठुलो हेरेर बसेका छौँ। अनि पृथ्वीनारायण शाह खुनी हत्यारा टाउको फर्ने भने 17,000 मान्छे मैले मारे, 5,000 मैले लिन्छु भन्नेलाई त तपाईँहरूले खेताला हालेर प्रधानमन्त्री बनाइदिनु, तपाईँले के पाउनुभयो? त्यस कारणले अहिले गोर्खालीको विवेक हराएको छ, गोर्खालीमा विवेक छैन। त्यस कारणले म कास्कीको मान्छे न्यायको विवेक लिएर आएको छु यहाँ।
भने यो राज्यको संरचना कसरी भयो? असीवृत्ति मसीवृत्ति भन्छ हाम्रो परम्पराले। मसीवृत्ति भनेका शास्त्र जानेका ब्राह्मणहरू, असीवृत्ति भनेको खुँडा हान्ने खसहरू, ब्राह्मणहरूको नेटवर्क, खसहरूको फिल्डवर्कबाट नेपाल राष्ट्रको निर्माण भयो। पछि त मगर मिसिए, गुरुङ मिसिए, त्यो कुरो भन्न पाउने कि नपाउने? पाँडे पन्त आर्याल खनाल बोहरा, गणेश पाण्डे, नारायण आर्याल, सर्वेश्वर खनाल, गङ्गाराम राणाको भरमा द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेको भन्न पाउने कि नपाउने? द्रव्य शाहले लमजुङबाट गोर्खा प्रवेश गर्दा 18 जना गुरुङ उमराहरू उसको अगाडि पछाडि गएर आएका थिए भन्न पाउने कि नपाउने? अहिले सिरानचोकदेखि माथि चाहिँ नि अजिरकोट, सिमजुङ, तागु, जराङ, मकैसिङ, मकपुर, ताङ्लीचोक, भुम्लीचोक अनि उता घ्यालचोकसम्म ती गुरुङ उमराहरूलाई चाहिँ माथि बार बारेको जस्तो, घोचले बाघ बारेको जस्तो यहाँ राजा आनन्दसँग सुतेको छ। त्यो कुरो भन्न पाउने नपाउने? भानु आर्यालको कुरो, शक्तिवल्लभ आर्यालको कुरो, जयभद्र आर्यालको कुरो, कुलानन्द ढकालको कुरो भन्न पाउने कि नपाउने? झाँगल गुरुङ, वंश गुरुङको कुरा, पृथ्वीनारायण शाहलाई कसले हुर्काएको थियो? आफ्नो दादा सुरत सिंह राणा मगरको कुरा भन्न पाउने कि नपाउने? बडाकाजी अमरसिंह थापाको कुरो भन्न पाउने कि नपाउने? भीमसेन थापाको कुरो भन्न पाउने कि नपाउने? रामशाहको पालामा चाहिँ नेवार साहुहरू चाहिँ ल्याएर 24 कोटीले नेपाल यो गोर्खालाई समृद्ध गराएको कुरो भन्न पाउने कि नपाउने? कृष्णको मन्दिर बनाएर कृष्णको पूजा चलाउने, गुठी चलाउने कृष्ण चौधरी भनेर पदवी दिएको भन्ने कुरा भन्न पाउने कि नपाउने? भीमसेन थापाको पालामा मुलुकी खरदार को थिए? धनवन्त, यहीँको नेवार। धनवन्तका सन्तानहरूले वन्त भनेर थर लेख्छ, मुलुकी खरदार। जङ्गबहादुरको समयमा विक्रम सम्वत 1910मा मुलुकी ऐन बन्नुभन्दा पहिले भीमसेन थापाले मुलुकी ऐन बनाएका थिए। मुलुकी ऐन बनाउने को? मुलुकी खरदार धनवन्त। वन्तहरूको वीरता छ नि त त्यो घ्यालचोकतिर कता। एकपल्ट यहाँ राष्ट्रिय पञ्चायतमा उठ्न पनि आएका थिए, वीरता छ त्यहाँ। एकजना आइजिपी हुनुभएको थियो वन्त ठमेलतिर, त्यो धनवन्तका सन्तान। त्यो कुरो भन्न पाउने कि नपाउने भनेदेखि अहिले जसको देश उपदेश पृथ्वीनारायण शाहले अर्जेको देशमा अब हामी उहिलेको बाबुबाजेको पालाको जग्गा लाल पूर्जा पनि छैन, दरान पनि छैन, तिरान पनि छैन, कहाँ के गरेर चाहिँ अड्डाको कुन घुसिया कर्मचारीलाई घुस दिएर आफ्नो नाममा दर्ता गर्ने भन्नेमा हाम्रो प्रयास जारी रहन्छ। र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तान गद्दीमा बस्न पाउने नपाउने? ल भन्नुहोस् गोर्खालीहरूले। यदि गोर्खालीहरूको विवेक तपाईँहरूलाई खेतला चाहिन्छ भनेदेखि श्रीमान ज्ञानेन्द्रलाई ल्याउनु, त्यो भुइँको भूमिपुत्र हो, खेतला होइन ऊ। तपाईँहरूले चाहिँ 17,000 मान्छे मारेर चाहिँ नि 5,000को जिम्मा लिने खेतला प्रधानमन्त्री बनाउनुहुन्छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गए, तिमीहरूले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। यो राज्य थाम्ने दायित्व कसको? राजाको। पाँडेको ढाल, बस्नेतको तरवार, त्यो भन्न पाउने कि नपाउने कुरा त्यसो हो। त्यस कारणले अहिले नेपाली समाज भाँडिएको छ, नेपाली संस्कृति कचपचिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यो बेलामा समुदाय समुदायको बिचको सन्तुलन ल्याउने, समन्वय ल्याउने विवेकको दायित्व कसको? राजाको। राजा बाहेक अरूले सक्दैन। त्यस कारणले अहिलेको हाम्रो आवश्यकता के हो त भन्दाखेरि हाम्रो आवश्यकता सर्वसाधारण जनताले धर्म र राजा खोजेको छ। हाम्रो रीति हरायो, थिति हरायो। राष्ट्रिय पहिचान भनेको राजा हो। त्यस कारणले धर्मलाई मान, राजालाई मान, शासन गर। कसैले छेक्ने थुन्ने, पक्राउने, काट्ने, मार्ने होइन। प्रजातन्त्र कसैले मारेर मास्न सकिँदैन। प्रजातन्त्रको सदुपयोग हुन पर्यो। धर्मलाई मान, राजालाई मान, शासन गर। शासन गर्ने त अहिलेकोहरूको चरित्रमा रूपान्तरण ल्याउनु पर्यो। र अहिलेको आवश्यकता के हो? वैदिक सनातन अधिराज्य नेपाल र संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्ने, यति हो कुरो। धर्मलाई मान, नेपाललाई वैदिक सनातन अधिराज्यको रूपमा मान, संवैधानिक राजतन्त्र मान, राज्य गर, शासन गर। निमुखा जनताले खोजेको कुरो त्यही हो र हामी त्यो कुरो यहाँहरूको बिचमा राख्न आएको हो। यदि गोर्खालीको विवेक हराएको छैन भने मैले भने निया हराए गोर्खा जानु, विद्या हराए काशी जानु। विवेकको आधारमा न्याय गर्ने हो भने खेतालाई मात्रै लगाइराख्ने कि आफ्नै यहाँको धरतीपुत्रलाई ल्याएर चाहिँ गद्दीमा राख्ने? हामी योगी नारायणनाथको फोटो राखेका छौँ त्यहाँ, शिरीषनाथजीको फोटो राखेका छौँ। योगी नारायणनाथले पनि 2016 सालमा 17 सालमा यही गोर्खाको ठुलो आँगनमा कार्यक्रम गरेर श्री पाँच महेन्द्रले नेपालको शासनको बागडोर सम्हालिबक्सेको थियो। तर अहिले त्यो अवस्था छैन। तर गोरखनाथ खुसी हुनुभएको छ, माता काली खुसी हुनुभएको छ, किनभने हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ। तर अहिले आधुनिक नेपालको लागि हाम्रा ठुला देवता भनेका गोरखनाथ र गोरखकाली। जय जय काली जय जय गोरखको नाराबाट यो नेपाल हर्जेको। श्री पाँच बडा महाराजातिर पृथ्वीनारायण शाहले हनुमान ढोका राजदरबारमा प्रवेश गरिबक्स्यो। हे बोर्लाङको कुलानन्द ढकाल राज्यदिशी, मैले दरबारमा प्रवेश गरेको सायद कतिको शुभ छ जैसी भनेर सोध्दा 7 पुस्तालाई पक्का भएको छ महाराज, त्यसपछिको विचार गरेर भनौँला, बिन्ती गरौँला भने। पछि विचार गरेपछि 12 पुस्तालाई भोग छ भने 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्न पर्यो भन्दाखेरि गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ। त्यसपछि पृथ्वीनारायण शाहले श्री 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 गोरखनाथ श्री दुई भवानी मुद्रा छपाएको। अब त्यो मुद्रालाई हामी यहाँ खोपी खेल्छौँ, त्यसको महत्त्व हामीलाई थाहा छैन, भारतलाई थाहा छ त्यसको महत्त्व। मुसलमानको शासनमा त मुसलमान बादशाहकै टाउको छपाए, अङ्ग्रेजको समयमा अङ्ग्रेजकै टाउको छपाए, अहिले प्रजातन्त्र आयो महात्मा गान्धीको टाउको छपाउँछ सिक्कामा। त्यो मुद्रा हो, तर त्यसको कुनै धार्मिक महत्त्व छैन। तर नेपालको एकातिर शङ्ख चक्र गदा पद्म लेखेको, एकातिर त्रिशूल लेखेको, एकातिर आभरण सहितको चाहिँ खड्ग भएको मुद्रालाई श्रीयन्त्रको रूपमा स्थापना गर्छ भारतका मान्छेले। अहिले भारत पनि पछुताएको छ। नेपाल हिन्दू अधिराज्य, हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा बुझ्नुहोस्, हिन्दू राष्ट्र भनेको भारतको अखण्ड भारतको एजेन्डा हो। अहिले मोदीले चाहिँ नि हिन्दू राष्ट्र बनाउन खोजेको छ भारतमा, तर राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। किनभने समस्त वैदिक साहित्य राजोवाच ऋषिरोवाचको कथोपकथनबाट चाहिँ वेद बनेको छ, उपनिषद बनेको छ, पुराण बनेको छ। राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। हामीलाई चाहिएको हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने नेपाल प्राज्ञिक मञ्चको लक्ष्य हो। अब विवेकको प्रयोग गर्नुहोस्, न्याय गर्ने नगर्ने यहाँहरूको हातमा, तर पछि पछुताउनु पर्ला। यदि सजग गराए पछि पछुताउनु पर्ला। त्यस कारणले नपछुताउनुहोस्। तपाईँहरूको पाखुरामा अझै पनि रगत छ, तपाईँहरूको पाखुरामा अझै पनि रगत छ। ज्ञानकर बाणाले हुमफट गरेर चाहिँ लडाइँ जितेको छ यहाँ, गोर्खालीले खुँडा हानेर मात्रै जितेको छैन। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4वटा चिठी पाइएको छ। मनोकामनामा बसेर पश्चिमतिरको कटक रोक भन्छ, तर त्यो ज्ञानकर बाणाको सन्तान कहाँ छ कहाँ छ अत्तोपत्तो छैन। पृथ्वीनारायण शाहले जहाँ जहाँ लडाइँ जिते ज्ञानकर भाँडाले सिरपाउ दिएको पत्र छ, त्यो कथा कहानीको वंशावलीको कुरा होइन, पृथ्वीनारायण शाहको पत्रमा लेखेको छ त्यो कुरा। भने ज्ञानकर भाँडाको तन्त्र मन्त्रले जितेको, गोर्खालीले खोँडा हानेर मात्रै जितेको होइन र खस बाहुनले मात्रै समृद्ध गराएको होइन। गोर्खा 24 कोठी साउ है केबुलकार कृष्ण चौधरी सबैको दायित्व छ, समान योगदान छ, समान हक अधिकार पनि छ। त्यस कारणले अब भगवान रामको सीतामाईले रावणले हरण गरेर लग्यो, भगवान भनेर हुन्छ र अरिपरेको घरीमा सुग्रीवसँग मिल्लाए गए। समुद्र त कसरी तर्ने, बाँदरको सेना सबै हस्स परेर बसेको छ। अङ्गद नामको वीरले के भने हनुमान, ए हनुमान त अरू बाँदर जस्तो होस्, त पवन पुत्र वायुको छोरा, वायुलाई त डाँडा काँडा खोला नालो समुद्रले छेक्दैन। फेरि त सानो हुँदाखेरि तेरो आमाले कोर्कोइमा राखेर चह चह गरिराखेको थियो, पूर्वबाट सूर्यनारायण उदय भयो, ओहो कति मिठो लड्डु भनेर कोप्ल्याएको निल्याएको थिएँ, त पनि झुक्राएर बस्ने भने। बाँदरलाई त्यो कुरो थाहा थिएन आफ्नो इतिहास। ए म त यस्तो रहेछु, जय श्रीराम भन्यो, फटक्क फिट्क्यो अनि अशोक बाटियामा गएर सीताको खबर लिएर आयो। हामी इतिहास किन पढ्छौँ? कतिपय यहाँ क्षेत्रीय त खाँडो जगाउँछ नि त, अहिले खाँडो जगाउनु पनि हरायो। श्री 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 महाराजा नभनिकन खाँडो जाग्छ? गुरु मगरलाई त स्वास्नीले पस्केर दियो भात, क्वाप्प खाइदियो भइहाल्यो। बाहुन क्षेत्र बल दिन परेन, भूपतय स्वाहा भुवनपतय स्वाहा भन्नु पऱ्यो परेन। अब तपाईँहरूको श्राद्ध गर्दाखेरि रामवरण यादवको नाउँमा पिण्ड दिने कि विद्यादेवी भण्डारीको नाममा पिण्ड दिने कि रामचन्द्र पौडेलको नाममा पिण्ड दिने? ल भन्नुहोस् त, कसको नाममा पिण्ड दिने? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड दिन पर्यो हो कि होइन? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड नदिइकन भूपतय स्वाहा भुवनपतय स्वाहा नभइकन वैदिक संस्कार बाहुन छेत्रीको चाहिँ संस्कार रहँदैन। त्यस कारणले राजा चाहियो, धर्म चाहियो भनेको त्यो हो। राजा वैदिक सनातन अधिराज्य नेपाल मान, संवैधानिक राजतन्त्र मान, कसैले छेक्ने थुन्ने हान्ने मार्ने काट्ने मार्ने होइन, प्रजातान्त्रिक अभ्यास गर, शासन गर, त्यही हो। त्यस कारणले त्यति कुरो यहाँहरूलाई त्यतिले चाहिँ भन्न आएको हो। अब यसपछि अब त्यसपछि चाहिँ नि अब यहाँ चाहिँ नि विश्वमा वज्रभैरव भट्टारक भन्ने चाहिँ देश धान्ने वज्रभैरव भट्टारक नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि कहीँ पनि छैन। वज्रभैरव भट्टारक ठुलो शक्ति छ, ठुलो शक्ति, त्यो कुरा थाहा पाउनु पर्यो। त्यस कारणले अब अहिले 12 पुस्ता टुट्यो नि त, 12 पुस्ता टुटे टुटेन। 12 पुस्ता टुटेपछि अब श्रीपाद ज्ञानेन्द्रले अरिपरेको घरीमा गणेश पाण्डेका सन्तान कहाँ होलान्, नारायण आर्यालका सन्तान कहाँ होलान्, मणिराम गाइनेको सन्तान कहाँ होला, विशाल नगरजीको सन्तान कहाँ होला, झाँगल गुरुङको सन्तान कहाँ होला, कालु पाण्डेको सन्तान खोज्न पर्यो। भाइ भारदारले भन्न नसकेको कुरा, गुरु बुरुले भन्न नसकेर आफैले पनि थाहा नपाएको कुरो, खर्चनुपर्छ, काशी जानुपर्छ। एउटा विशालनगर चाहिँ एउटा दमाईको अर्थीले 12,000 गोर्खामा 51 रुपियाँ उठाएर काशी गएको होइन। किन गयो त दमाईको घर? अरिपरेको घरीमा गयो, उसले अर्थी दियो। त्यस कारणले श्रीपाँच ज्ञानेन्द्र गोरखनाथको शरणमा आउनुपर्छ, गोरखकालीको शरणमा आउनुपर्छ। अहिले गोरखकालीको पूजा भएको छैन, दरबन्दी छैन, काटियो। किन? गोरखकाली जाग्यो भने, गोरखनाथ जाग्यो भने फेरि पृथ्वीनारायण शाहको सन्तानको सत्ता कायम हुन्छ भने मैले पटक पटक भनेको छु, अहिले पनि भन्छु। अन्तको चाहिँ पूजा आज नेपाल सरकारले जेसुकै गर्छ, तर गोर्खा दरबार मेरो हो, मेरो पितृको थलो, मेरो कुलदेवता पितृदेवता गोर्खा दरबारको पूजाको जिम्मा म लिन्छु भनेर यो श्रीपाद ज्ञानेन्द्रलाई 50 लाखको दरिद्री भयो वर्षमा, 50 लाख रुपियाँ दरबन्दी छुट्याउन सक्दैन, तैँले गर्न पाउँदैनस् भनेर कसले भन्छ? पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तानले आफ्नो घरको कुल कुल्यान पूजा गर्न पाउँछै पाउँदैन? हो, त्यस कारणले अब कुरो यस्तो हो, घाम पनि अस्ताउन थाल्यो र अब पछि यस्तै यस्तै कार्यक्रमहरू गर्नुहोस्।
म बुढो भए पनि म आउँला अनि अब वैदिक धर्म संस्कृतिको कुरा गरौँला, यहाँ अनेक किसिमका चाहिँ थितिविधिहरू छन् त्यसको पनि चाहिँ कुरा गरौँला। र अब अन्तिम गएर जति हातको डोरी बाटे पनि कुरो वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि अनि स्वच्छ र सुमधुर वातावरण तयार पार्ने नेपाल प्राज्ञिक मञ्चको मुख्य लक्ष्य यो हो। यति कुरो मैले अलिकति कठोर वचन पनि भने होला, तपाईँहरूको विचारको दरिद्रतालाई देखेर त्यस्ता हत्यारालाई चाहिँ नि खेताला हालेर प्रधानमन्त्री बनाउने, पृथ्वीनारायण शाहलाई चाहिँ हत्यारा भनेर चाहिँ भन्ने। त्यस कारणले तपाईँहरूले लाज नमान्नुहोस्, डर पनि नमान्नुहोस्, छाती फुकाएर चाहिँ हिँड्नुहोस्। तपाईँहरूले म के अरे शिवराम सिंह बस्नेतको चाहिँ नि श्रीबाली बस्नेत हो भन्छ भने आउनुहोस् न। त्यस कारणले यति अलि खरो कुरो गर्दै, किनभने रोटी चिल्लो मिठो हुन्छ, कुरा खस्रो मिठो हुन्छ भन्ने छ। मैले यहाँ यसो मानसिकता विचार गर्दा यहाँ चाहिँ मेरै अवस्थाका मभन्दा पनि अझै 1-2 वर्षले जेठा होला, भोक पनि लागिसक्यो, जाडो पनि भयो, मेरै कुरा चाहिँ नि सुन्नलाई यहाँ बस्नुभएको जस्तो मैले मानसिकता विचार गरेँ। हामीले आयोजना गरेको काममा एउटा पहेँलो चाहिँ धागो भनेर यसो थुतेको त सुनको सिक्री पो आयो। हाम्रो चाहिँ नि नेपालीमा के भन्छ भने फलानाको राम्रोसँग विजय भयो भन्यो भने फलानाको राम्रोसँग विजय भन्दैन, फलानाको त नराम्रोसँग विजय भयो भने। यहाँहरूको समुपस्थितिले गर्दाखेरि हाम्रो यो चाहिँ कार्यक्रम नराम्रोसँग विजय भएको छ। त्यसै गरिकन अब सबै एउटा वैदिक यहाँ चाहिँ के लेखेको छ, त्यहाँ चाहिँ के लेख्छ भन्दाखेरि राष्ट्र धारय ध्रुवम, राष्ट्रले स्थिरता धारण गरोस्। वयम राष्ट्रिय जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भई जागौँ। उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको लागि निश्चय भएर अगाडि उठ, अगाडि बढ, उठ भन्ने चाहिँ नि छ। त्यति कुरो निवेदन गर्दै बिदा हुन्छु। यो कार्यक्रम नराम्रोसँग सफल बनाइदिनु भएकोमा राम्रोसँग चाहिँ सद्भाव प्रकट गर्छु। हामीहरूको बिचको सद्भाव सधैँ कायम होस् र नेपाल राष्ट्रको चाहिँ जय होस् र वैदिक सनातन अधिराज्य नेपालको जय।
गोरखनाथको यो पावन भूमिमा उपस्थित भएर तपाईहरू समक्ष प्रस्तुत हुन पाउँदा म खुसी छु। यो कामको लागि, यो अवसरका लागि म सबभन्दा पहिला युग ऋषि डाक्टर जगमान गुरुङप्रति आभार प्रकट गर्दछु। यो गुरु भूमिमा उभिँदा म गुरु गोरखनाथ, गोरखकाली माता, वज्र भैरव, उपल्लो कोटकाली, दत्तनाथ, शिवशक्तिनाथ, नरहरिनाथ, श्रीनाथ कोट स्थित श्रीनाथ मण्डली लगायत सबै सूक्ष्मनाथ गुरुहरूलाई स्मरण गर्दैछु। अनाप कार्यशैली र आध्यात्मिक कार्यदिशा अनुसार 36वटै गोर्खाका 36वटै कोटहरू जगाउनको लागि केही वर्ष यता प्रयास भइरहेको भन्ने जानकारी पाउँदा मलाई धेरै खुसी लागेको छ। यस अवसरमा मैले तपस्वी साधक कुलानन्द ढकाल, दुर्लभ लामिछाने जैसी, विषय नगर्ची आदि महामनालाई स्मरण गरिन भनेदेखि अपुरो हुनेछ। र अर्को मैले गौरव गर्ने कुरा के हो भने यति बेला यहाँ गोर्खामा उपस्थित हुनुपर्दा पृथ्वीमा खरबौँ खरबौँ नामहरू छन्, ठाउँको नामहरू, तर तपाईहरूले फ्याट्टै सम्झिने नाम भनेको न्युयोर्क सम्झिनुहुन्छ, दिल्ली सम्झिनुहुन्छ, अरूको देशको मस्को सम्झिनु होला, पेरिस सम्झिनु होला, तर यो देश सबै संसारभरिको मान्छेले सम्झिने चाहिँ गोर्खा हो। गोर्खा भनेपछि नचिन्ने यो संसारमा कुनै पनि देश छैन। त्यसैले एउटा यो गौरवमय भूमिमा हामी यहाँ उपस्थित हुन पाउँदाखेरि मलाई असाध्यै हर्ष लागेको छ। र सबभन्दा दुःखको कुराबाट त कुरा सुरु गर्न नहुने हो, तर पनि माफी माग्दै म दुःखको कुराबाट सुरु गर्न चाहन्छु। बडा महाराजा धीराज पृथ्वीनारायण शाहले सबै नेपालीलाई जोड्ने प्रयास गर्नुभयो, सबै सांस्कृतिक समुदायलाई जोड्नुभयो, सबै जाति समुदाय मिलेर एउटा देश खडा गर्ने प्रयास गर्नुभयो र एउटा टुङ्गोमा पुर्याउनु भयो। पृथ्वीनारायण शाहले सबैलाई जोडेर सुरु गरेको ठाउँमा सबैलाई तोड्ने मान्छे पो जित्नुभयो कि जस्तो लागिरहेछ। त्यो चाहिँ एउटा अप्ठ्यारो नमान्नु होला, सुखद सन्दर्भको रूपमा मैले लिएको छैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई किन हामीले अर्को रूपमा सम्झिनुपर्छ भने, जति बेला युरोपमा जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, भाषाको नाममा लडाइँ चलिराखेको थियो, उनीहरू लडेर जातको नाममा एउटा राज्य, भाषाको नाममा अर्को राज्य, संस्कृतिको नाममा अर्को राज्य खडा गर्दै थिए। त्यति बेला पृथ्वीनारायण शाहले सबै भाषा बोल्ने, सबै सांस्कृतिक समुदायको, सबै वेशभूषा र पहिरन प्रयोग गर्ने सबै समुदायलाई एक ठाउँमा ल्याएर एउटा देश बनाउँदै हुनुहुन्थ्यो। यो पाठ भनेको विश्वमा आज अक्सफोर्ड र स्ट्यानफोर्ड युनिभर्सिटीमा पढाइ हुनुपर्ने विषय हो। यो उल्टो हामीलाई पो पढाउँदैछन्। हामीले जातको नाममा देश बनायौँ, धर्मको नाममा देश तोडेर धर्म बनायौँ। तपाईँहरूले अहिलेसम्म त खोइ जातको नाममा तोडेको, खोइ धर्मको नाममा तोडेको, यो तोड्नु पर्यो नि भन्दै पो हामीलाई पढाउन आइपुगेका छन् अहिले। र हाम्रा कथित विद्वानहरू तिनकै भाषा बोलेर हामीलाई पढाउन खोज्दैछन्। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले किन विशेष रूपमा सम्झिनु पर्यो भने, विश्वले नै सम्झिनु पर्ने चाहिँ अनेक प्रकारका भाषा भाषी र सांस्कृतिक समुदायका मानिसलाई जोडेर पनि एउटा देश बनाउन सकिन्छ भन्ने सन्देश संसारलाई दिने एउटा महान व्यक्तित्व चाहिँ नि पृथ्वीनारायण शाह हुनुहुन्छ। तपाईँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु। आज यहाँ कतिपय नेपाली नागरिकता भएका तर मन अन्तै कतै भएका मानिसहरूले पृथ्वीनारायण शाहलाई साम्राज्यवादी, ठुलो देशको राजा हुन लडेको, कुनी कहाँ कसले कति नाक काटेको भन्ने जस्ता आरोप लगाउँदै गाली गरिराखेका सुनिन्छ। तर तपाईँहरूको बिचमा प्रचारमा नल्याएको कुरा के छ भने, जति बेला पृथ्वीनारायण शाहले देश एकीकरण गर्दै हुनुहुन्थ्यो त्यो समयमा अमेरिकामा उनीहरूको स्वतन्त्रताको लागि लडाइँ लड्दै थियो। बेलायतबाट मुक्त हुनको लागि अमेरिकावासीहरू अनेकौँ देश, 13वटा देशहरू मिलेर उनीहरू स्वतन्त्रताको लागि लड्दै थिए। त्यो लड्ने मध्येको एउटा ठुलो नेताको नाम थियो त्यसबेला, उहाँको नाम चाहिँ थोमस पेन भन्ने नाम थियो नेताको। त्यो नेताले के लेख्नुभयो आफ्नो पर्चामा भने, साम्राज्यवाद विरुद्धको लडाइँमा नेपालका बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट प्रेरणा लिउँ भनेर अमेरिकी जनतालाई पर्चा छर्नु भएको छ। यो चाहिँ प्रचारमा ल्याइँदैन। विश्वको अरू देशले हेर्दा, मुक्तिकामी जनताले हेर्दाखेरि नेपालको पृथ्वीनारायण शाह भनेको नेपालको मात्रै प्रेरणाको स्रोत होइन, उहाँ विश्वमा साम्राज्यवाद विरुद्ध लड्न सक्ने, अगुवाई गर्न सक्ने व्यक्तिहरूको पनि प्रेरणाको स्रोत हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई पढाइँदैन, हामीलाई बुझाइँदैन, सिकाइँदैन, तर हामीले सम्झिनु पर्यो। यो हरेक गोर्खावासी, हरेक नेपालीले गौरव गर्ने विषय चाहिँ यो पाटो हो। त्यसैले हामीले यो भूमिमा मात्रै होइन, विश्वकै भूमिमा प्रस्तुत गर्न लायक एउटा महान व्यक्तित्व पृथ्वीनारायण शाहलाई पाएका हौँ। तर आजको युवा पुस्तालाई यसरी पढाइँदैन। आजको युवा पुस्ता देश छोड्न हतार यसरी गर्छ, यसरी गराइन्छ कि देशमा बस्नै हुँदैन भन्ने चाहिँ एउटा संस्कृति बनाइएको छ। यो देश खत्तम छ भनेर सिकाइन्छ घरभित्रदेखि घर बाहिरसम्म। हामीले कमसेकम एउटा कुरा त सिकाउनु पर्थ्यो नि, स्कुलमा त पाठ्यक्रममा राख्न सकिन्थ्यो नि। पृथ्वीमा जाडोले बाँच्नै नसकिने ठाउँहरू छन्, पृथ्वीमा गर्मीले बाँच्नै नसकिने ठाउँ छन्, पृथ्वीमा जङ्गलको रूप देख्न नपाइने ठाउँहरू छन्, पृथ्वीमा नदी नाला र झरनाहरू देख्नै नपाइने ठाउँ छन्, पृथ्वीमा कृषियोग्य भूमि नै नभएको ठाउँ छन्, देश छन्। तर नेपाल भनेको वन जङ्गल पनि यहीँ छ, पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, नदीनाला पनि छ, कृषियोग्य भूमि पनि छ, आधा दिन र रातको सन्तुलन पनि छ, 12 घन्टाको दिन 12 घन्टाको रात पनि छ। कतै 6 महिनासम्म रात देख्न पाइँदैन, 6 महिनासम्म दिन देख्न, घाम देख्न पाइँदैन। त्यो देश चाहिँ राम्रो भनेर जाने अनि आफ्नो देश मानव बसोबासको लागि सबैभन्दा उत्तम ठाउँ नेपाल छ। यो हामीले संसार हेरेपछि भनेका हौँ। संसार देखिसकेपछि हाम्रो निष्कर्ष के हो भने नेपाल मानव बसोबासको लागि सबभन्दा उत्तम ठाउँ हो। तर हामीले यो कुरा स्कुलको पाठ्यक्रममा राख्दैनौँ, केटाकेटीलाई सिकाउँदैनौँ, आफ्नो इतिहास सिकाउँदैनौँ, आफ्नो धर्म सिकाउँदैनौँ, किनभने पाठ्यक्रम अर्काले बनाइदिया छ, अर्कैको चस्माबाट हेर्ने बनाइदिया छ हामीलाई पनि। म कहिलेकाहीँ भन्ने गर्छु सानो सानो उदाहरण। यहाँ एउटा इजरायल भन्ने देश छ, अनि हामी सबैले पढ्नेहरूले के पढेका छौँ भने मध्यपूर्वको इजरायल, मध्यपूर्वको जोर्डन भएर पढेका छौँ। इजरायल हाम्रो मध्यपूर्वमा पर्छ, इजरायल त हाम्रो पश्चिममा पर्छ, तर पश्चिमाहरूको चस्मा लगाएर हामी हेर्ने गर्छौँ, ठाउँ समेत दिशा समेत सही भन्न सक्दैनौँ। यसै गरेर हरेक विषयमा हामीले अर्काको चस्मा लगाएर हेर्ने, हाम्रो पाठ्यक्रममा पनि अर्कैको चस्मा लगाएर हेरेर पढाउने बनाउने काम भइराखेको छ। अब हामीले एकचोटि नेपाली भएरै हेर्ने काम चाहिँ नै अब सुरुवात गर्नुपर्नेछ, गरिसकेका पनि छौँ। आदरणीय डाक्टर जगमान गुरुङ, जसले 78 वर्षको उमेरमा आएर, हुन त योभन्दा अगाडि पनि उहाँले सुरु गर्नुभएको थियो, एउटा नयाँ अभियान सुरु गर्नुभएको छ। म चाहिँ यो मञ्चबाट आजको यो पहिलो सभामा यति भन्न चाहन्छु, उहाँ 78 वर्ष हुनुभयो, मेरो बाँकी आयु म उहाँलाई समर्पण गर्न चाहन्छु कि मेरो यो देश बचाउने अभियानमा उहाँले यसलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था प्राप्त होस् भन्ने चाहन्छु म आदरणीय जगमान गुरुङजीलाई। किनभने यो देश हिजो पनि गुरुङहरूको रगत बगेको छ, हिजो पनि मगरहरूको रगत बगेको छ, छत्रीको रगत बगेको छ, ब्राह्मणको रगत बगेको छ। सबै नेपालीले मिलेर रगत बगाएर एउटा चाहिँ देश खडा गरेको अवस्था हो। त्यति मात्र होइन, इस्लाम धर्मीहरू, मुसलमान दाजुभाइहरूको रगत बगेको छ यो देश बनाउनको लागि। पृथ्वीनारायणले म असली हिन्दुस्तान बनाउँछु भन्दाखेरि हिन्दुस्तान बनाउनको लागि मुसलमान दाजुभाइहरूले हामीलाई साथ दिनुभएको छ। उहाँहरूको योगदानलाई पनि हामीले बिर्सिन मिल्दैन भन्ने चाहिँ मेरो आग्रह छ। अब अहिले पछिल्लो समयको कुरा अलिकता चर्चा गरौँ। म नेताहरूलाई या अरू कुनै पार्टीहरूलाई गाली गर्न चाहन्न। गाली गरेर समस्याको समाधान पनि हुने देखिएन। उहाँहरूको क्षमता अनुसारको योगदान दिनुभयो, जसको जे क्षमता छ त्यही गर्ने हो, जति क्षमता छ त्यति नै देखाउने हो। उहाँहरूले आफ्नो क्षमता देखाउनु भयो। कति देखाउनु भयो भनेपछि हामी यो देश बनाउन सक्दैनौँ है भन्ने क्षमता देखाइदिनु भयो, हामीले मानेका छौँ। हामी यो देश बिगार्न चाहिँ सक्छौँ है भनेर पनि देखाइदिनु भयो, हामीले त्यो पनि मान्यौँ। अर्को पनि कुरा मान्छौँ, हामी पक्षपात गर्दैनौँ। एक थरी दलका मान्छेहरूले यसलाई यो चाहिँ सहकारी ठग हो भन्छ, अर्को दलले भन्छ यिनीहरू भ्रष्ट हो भन्छ, अर्को दलले भन्छ यिनीहरू चोर हो भन्छ। हामी पक्षपात नगरिकन सबैलाई समर्थन गर्नुपर्छ। उहाँहरूले भनेको सबै कुरा सही हो, त्यो सही कुरालाई हामीले समर्थन गरिदिनुपर्छ। हामी पक्षपात नगरिकन समर्थन त गर्न पर्यो नि। सबै दलले एकाअर्कालाई जे भनेका छन् त्यो जम्मै कुरा सही हो र त्यो सही कुरालाई समर्थन गर्दै हामीले अब त्योभन्दा अर्को बाटो देशको बाटो बनाउने हो। मान्छेहरू काङ्ग्रेस भएकोमा गौरव गर्छन्, गौरव गर्न पाउनुपर्छ। मान्छेहरू कम्युनिस्ट भएकोमा गौरव गर्छन्, त्यो पनि गौरव गर्न पाउनुपर्छ। हुँदा हुँदा अहिले त सहकारी ठग भएकोमा हुप्प गरेर गौरव गर्छ, ल त्यो पनि गौरव गर्न पाउनुपर्छ। अनि नेपाली चाहिँ हुन नपर्ने, नेपाली भएकोमा चाहिँ गौरव गर्न नपाइने। हामी के भन्छौँ भने नेपाली भएकोमा गौरव गर्ने परिस्थिति हामीले निर्माण गर्नुपर्ने भयो। अब म देखिराखेको छु यहाँ, म त 20, 22, 25, 30 वर्षको उमेर समूहको धेरै सानो सङ्ख्या देखिराखेको छु।
यो सभामा पनि, यो सभामा वास्तवमा युवा पुस्ताको समेत बलजफ्ती उपस्थिति गराइनु पर्थ्यो। हामीले उहाँहरूलाई सुनाउनु पर्थ्यो। उहाँहरूलाई भिसाको मात्रै कुरा सुन्ने बनाउनु हुँदैन थियो। कसले भिसा पायो कसले पाएन भन्ने समाचार मात्रै सुन्ने ठाउँमा राख्न हुँदैन थियो। त्यसैले युवा पुस्तालाई पनि यो सन्देश दिनु पर्यो कि नेपाल विश्वको सबैभन्दा उपयुक्त भूमि हो बस्नको लागि, योभन्दा राम्रो ठाउँ कहीँ छैन भन्ने कुरा सिकाइनु पर्थ्यो। अब हामीले हाम्रो सबैभन्दा उत्तम, सबभन्दा पुरानो धर्म संस्कृति परम्परा भएको देशलाई गलत भन्ने। अर्को कुरा हामी के गरिरहेछौँ, देश तोड्ने कुरा चाहिँ ठिक, एकता गर्ने कुरा चाहिँ, एकताबद्ध राख्ने कुरा चाहिँ बेठिक भन्ने कुरालाई हामीले मानेका छौँ। म तपाईँहरूलाई केही वर्ष अगाडि एउटा समाचारको चर्चा गर्छु। केही वर्ष अगाडि एउटा दैनिक पत्रिकामा समाचार आयो, रामेछाप जिल्लाको गाउँभरि सबैजना चोरै चोर भन्ने आयो। त्यहाँ कस्तो हुँदो रहेछ भने कुनै 18-20 वर्ष 22 वर्ष पुगेका छोराले एउटा पनि घरमा चोरी गर्न सकेन भने मेरो छोरो बिग्रियो भनेर गाउँभरि बाबुआमाले कुरा गर्दो रहेछ सबैले। अनि मेरो हेर फलानुको छोराले वीरगन्ज पुगेर त्यत्रो दुईटा टेलिभिजन 2 लाख रुपियाँ ल्यायो, फलानुको छोरीले उहाँ काठमाडौँ पुगेर यत्रो चोरी गरेर उसले उहाँ चाहिँ नि घरमा चाहिँ नि सोफा सेट कस्तो राम्रो किन्यो, फलानुको छोराले उहाँ पोखराबाट चोरेर चाहिँ नि यत्रो घर बनाउने पैसा लिएर आयो, हाम्रो छोरो त यस्तो छ स्वाट, एउटै चोरी गर्न सकेको छैन अहिलेसम्म भनेर गाली गर्दो रहेछ बाबुआमाले। तिनीहरूलाई किन त्यस्तो पनि स्वाभाविक किन लाग्यो भनेपछि बाबुआमादेखि सुरु भयो, बच्चैदेखि सबैले चोरी गरेर ल्याए थाहा छ, यो चोरी गर्नु चाहिँ राम्रो रहेछ क्यारे भन्ने परेछ र सबजनाले चोरी गर्ने चाहिँ राम्रो भएर बकाइदा गौरव गर्दा रहेछन्। त्यसै गरी अहिले नेपालमा कस्तो बनाइयो भने देश एकताबद्ध हुनुपर्छ भन्नु चाहिँ बेठिक, फोड्नुपर्छ भने चाहिँ ठिक रे, देशको धर्म संस्कृति बचाउनुपर्छ भन्ने चाहिँ बेठिक रे, होइन यो धर्म संस्कृति नाश गर्नुपर्छ, इसाईकरण गर्नुपर्छ भने चाहिँ ठिक रे, त्यो चाहिँ ठिक भएर प्रचार भइरहेछ। ठ्याक्कै उल्टो, जे जे गलत हो त्यो गलत जतिलाई ठिक भएर अहिले केही वर्ष यता 2 दशक 3 दशकदेखि त्यस्तो प्रचार सुरु भइरहेछ। हामीले त्यो पनि ठिक कि बेठिक भएर त्यही रामेछापको त्यो गाउँको बालीबालिकाको जस्तै चेतनाको तहमा नेपाललाई पुर्याइयो। अहिले गलत कुरालाई पनि यही नै सही होला भनेर हिँडिदिने, यो त आँखा चिम्म गर्दा पनि थाहा हुन्छ त। हाम्रै देशको सबै कुरा सुन्दर छ, सबै कुरा राम्रो छ, सबै नेपालीको साझा देश हो यो भन्ने कुरा त्यो पनि अरूले बताइदिनुपर्छ र भने होइन भएर। त्यसैले हामीले यो अब आफैले आफैलाई अलिकता करेक्सन गर्ने ठाउँमा चाहिँ पुर्याउनु पर्दछ जस्तो मलाई लाग्दछ। मुलुकमा 2063 सालको परिवर्तनपछि सुरुमा हामी सबैले आशा राखेका हो नि, विगतमा जे जे गरे भए पनि अब देशको अवस्था सुध्रिन्छ भने सही दिउँला भनेर भनेको। 63 सालदेखि यता म तपाईँहरूलाई जिज्ञासा राख्नको लागि आग्रह गर्छु, 63 सालभन्दा पहिले नेपालको सार्वभौम सत्ता बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले नेपालको राष्ट्रिय एकता बलियो थियो कि अहिले छ? 63 सालभन्दा पहिले हाम्रो सामाजिक सद्भाव बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढी छ कि अहिले बढी छ? 63 सालभन्दा पहिले उद्योग धन्दा चाहिँ खुल्ने क्रम बलियो अहिले छ कि पहिले छ? 63 सालभन्दा पहिले अपराधको मात्रा घटेको थियो कि अहिले बढेको छ कि त्यो बेला बढेको थियो? 63 सालपछि अर्थ आर्थिक व्यवस्था र भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचार 63 सालभन्दा पहिले बढी थियो कि अहिले बढी छ? अर्थतन्त्र पहिले राम्रो थियो कि अहिले राम्रो छ? हरेक प्रश्नमा हामीले तुलना गरेर हेरौँ न अब कुन बेला राम्रो थियो। जब जम्मै कुरा चाहिँ पहिले राम्रो, अन्यता मात्रै अहिले राम्रो हुन्छ, अनि अवस्था मात्रै अहिले राम्रो हुन्छ। सबै कुरा पहिले राम्रो थियो भने अनि अहिले भएको अवस्था व्यवस्था चाहिँ राम्रो कसरी भन्ने त? केले प्रमाणित गर्छ त त्यो कुराले भन्दा कुनै पनि कुरा अहिले कुनै पनि कोणबाट कुनै पनि मापदण्डबाट यो देश पहिलेभन्दा अब राम्रो बाटोमा गएको छ भन्ने ठाउँ रहेन। त्यसैले अब हामी हरेक नेपालीले छातीमा हात राखेर सोच्नुपर्ने समय आएको होइन, समय ढिला भइसकेको छ। हामी सबैले नेपालको पक्षमा उभिनको लागि एउटा प्रयास गर्नै पर्दछ। र अर्को कुरा म के आग्रह गर्दछु भने, यो प्रजातन्त्र भन्नाले उहाँहरूले प्रचार गर्नुभएको छ आवधिक निर्वाचन, प्रजातन्त्र भन्नाले के अरे स्वतन्त्रता, नागरिक स्वतन्त्रता होइन। प्रजातन्त्र चाहिँ अब घाँस बाँस कपास, न्याय, सुरक्षा, शिक्षा, स्वास्थ्य, यसको ग्यारेन्टी गरेर अनि मात्रै स्वतन्त्रता दिने व्यवस्था मात्रै प्रजातन्त्र हो। त्यो स्वतन्त्रता मात्रले नेपालीलाई या संसारको कुनै पनि मानिसलाई हुन सक्दैन। स्वतन्त्रतासँग न्यायको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग निष्पक्षताको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्दछ। यदि त्यस्तो ग्यारेन्टी हुँदैन भनेदेखि हामीले त्यसलाई प्रजातन्त्र अब भनिरहनु पर्दैन। संसारका ठुला देशहरू, अमेरिकामा आज राष्ट्रवादी राष्ट्रपतिले चुनाव जितेका छन्, उनले राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। रसियामा पुटिनले कति वर्षदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। चाइनामा सी जिनपिङले कति वर्षदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। भारतमा, छिमेकी देश भारतमा नरेन्द्र मोदीजीले दशकदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। अनि हाम्रो चाहिँ आर्थिक समृद्धि त राष्ट्रवाद हुँदैन। अनि हाम्रो चाहिँ राष्ट्रवादी, हाम्रा नेताहरू चाहिँ राष्ट्रवादी बन्न नमिल्ने, हाम्रा कर्मचारी तन्त्रले चाहिँ राष्ट्रवादी भएर सोच्न नमिल्ने। त्यसैले हामीले के गर्नुपर्ने भयो भने अब यो जम्मै कुरामा पुनर्विचार गरेर अहिले जगमान गुरुङजीको नेतृत्वमा जसरी यो अभियान सुरु भएको छ, नेपाली जगाउने, नेपाल जगाउने, त्यसको प्रारम्भ गोर्खाबाट गोरखनाथको आशीर्वाद लिएर गोर्खा जगाउने, नेपाली जगाउने जुन अभियान सुरु भएको छ, यो अभियानमा सरिक हुनुभएका तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। बटुक भाइहरू, हाम्रो गान्धर्व दाजुभाइ दिदीबहिनीहरू, बाजागाजाको टोली, पञ्चे बाजाको टोली, भजन मण्डली लगायत जति पनि साथीहरूले यसमा सक्रिय सहभागिता जनाउनु भयो, उहाँहरूप्रति म हार्दिक आभारी प्रकट गर्दै आगामी दिनमा हामी सबै नेपाल बचाउने अभियानमा जोडियौँ। मैले 15 वर्षको उमेरदेखि राजनीतिक कर्ममा लागेका थिएँ। त्यो बेला चाहिँ देश थियो, देश बचाउनु पर्छ जस्तो लाग्दैन थियो, देश बाँचिसकेको छ, देश बनाउनु पर्छ भन्ने लागेको थियो। त्यति मात्रै कुरामा केन्द्रित थियौँ हामी। जेलनेल पनि त्यही देश बनाउनु पर्छ भनेरै परिएको थियो। अब अहिले 60 वर्ष पुग्ने बेलामा चाहिँ अब देश बचाएर मर्न पाए हुन्थ्यो भन्ने ठाउँमा पुगिएको छ। भनेपछि ठ्याक्कै उल्टो भएको छ नि। भनेपछि देशको गति उल्टो भएको छ। पहिला बचाएर अनि बनाउनु पर्नेमा अब बनाउनु भएर सुरु गरेको मान्छेले मर्नुभन्दा अगाडि अब देश बचाएर मरौँ है भन्नुपर्ने भयो। जय मातृभूमि, जय नेपाल।
Himal Online TV.